आज सुषमा महरा भनेर जतिले चिन्छ र जतिले मलाई सुषमा महरा यस्तो भनेर मेरो आफ्नै जुन परिचय दिनुहुन्छ, धेरै ठाउँमा मलाई बोलाउँदाखेरि दिनुहुन्छ, जुन किसिमको आज मलाई तपाईँले मिडिया बोलाउनु भयो, कसैले उ गर्नुभयो, त्यही त्यस पछाडिको निस्केको सुषमा महरा। मैले समाजलाई निहाल्ने समय पाएँ त्यस पछाडि, जब एकल भइसके पछाडि, विधवा भइसके पछाडि, राम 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 यो समाजले छोरी मान्छेलाई हेर्ने नजर, अझ विधवालाई हेर्ने नजर। हामी त काठमाडौँमा जन्मी हुर्केको हो नि त, गाउँमा त झन् कस्तो होला के इमेजिन नै गर्न सकिनँ। त्यतिखेरसम्म म काम पनि गरिसकेको थिएँ, काममा हिँडिसकेको थिएँ। मेरो परिवारले होइन तिमी यसरी बस्नु हुँदैन, तिमी काम गर्नुपर्छ, कहाँ जिन्दगी यत्तिकै सकिन्छ भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। म चाहिँ के भन्थेँ, मेरो बच्चाको लागि परिवार टन्न छ, मेरो लागि संसार लुट्यो। एउटा हामी विवाहित महिलालाई चाहिँ श्रीमान बितेपछि सबै सक्यो जस्तो हुँदो रहेछ। र हिजोको टाइममा उहाँले मात्रै कमाइ गर्नुभएको भए अझ बढी कस्तो हुन्थ्यो होला। तर म कमाउन त गइसकेको थिएँ, हिँडिसकेको थिएँ, म पनि काम गर्नु सुरु गरिसकेको थिएँ। त्यस्तो अवस्थामा पनि मलाई गाह्रो भयो। मैले आफ्नो व्यापार बिजनेस लत्तो छोडिदिएँ, वास्ता गर्दिनँ, अनि लगभग म कोमामै गएँ। त्यो अवस्थामा मलाई परिवारले साथ दिएर, जुन मेरो पहिलो हस्बेन्डको परिवारले मलाई साथ दिएर चाहिँ मलाई काम गर्नै पर्छ, तिमी जानै पर्छ, यसरी उ गर्नुहुन्न भनेपछि त्यतिखेरको मेरो लागि भगवान् भनेको मेरो ठुल्मा सासू र मेरो जेठा दिदी मेरो लागि भगवान् भनेर आइदिनु भयो। उहाँहरूकै कारणले गर्दाखेरि म फेरि फिल्डमा उत्रेँ, फेरि काम गर्न थालेँ, फेरि फेस गर्न थालेँ। ए फलानाको त लग्ने परेको नि, त्यो त विद्या यहाँ त्यहाँ यस्तो टाइपको टर्चरबाट हुँदै गयो। त्यही हो, फेरि एकल भइसके पछाडि हेर्ने नजरिया केटा मान्छेको पनि त्यस्तै हुँदो रहेछ। म आफ्नो काममा नितान्त काम काम भनेर हिँडेँ। त्यो कामले जति पनि त्यस्ता नेगेटिभ चिजहरूलाई माइनस गर्दै लगेँ, मैले त्यसलाई जित्दै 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 गएँ र आजको समयमा यहाँसम्म आउँदाखेरि त्यही कामले मलाई चिनायो पनि। र त्यो दुःख चाहिँ कस्तो छ भने अब निकालेर निकाल्न सक्दिनँ होइन, मनको कुनामा छ। तर त्यही दुःखले गर्दा धेरै चिज पनि सिकेँ र धेरै नाना थरी कन्ट्रोभर्सीमा पनि मलाई फसाउने कोसिस गर्यो। तर म सत्य थिएँ, हरेक कन्ट्रोभर्सी जितेर आएँ।